ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सहज र सदाको कर्मयोगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल जेठ 26 गते मङ्गलबार, तदनुसार 9 जुन 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबासँग उड्नको लागि पूर्ण पवित्र बन, सम्पूर्ण सरेन्डर हौ, यो देह मेरो होइन, बिल्कुल अशरीरी बन। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, उच्च लक्ष्यमा पुग्नको लागि कुन डर निस्कनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, कैयौँ बच्चाहरू मायाको तुफानसँग धेरै डराउँछन्, भन्छन् बाबा तुफानले धेरै हैरान पार्छ, यसलाई रोकिदिनुहोस्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो त बक्सिङ हो, त्यो बक्सिङमा पनि यस्तो हुँदैन एकातिरबाट मात्रै प्रहार भइरहोस्। एकले 10 थप्पड हान्यो भने अर्काले 5 अवश्य हान्छ। त्यसैले तिमी डराउनु हुँदैन, महावीर बनेर विजयी बन्नु छ, त्यसपछि नै उच्च लक्ष्यमा पुग्न सक्छौ। गीत दर पे आए हैं कसम ले, दिल हथेली पर ये सुन ले, हम न जाएंगे। दर पे आए हैं कसम ले, दिल हथेली पर ये सुन ले, हम न जाएंगे। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, अब ज्ञानी तो आत्मा बन्नु छ। केवल ज्ञान सुन्ने र सुनाउने मात्र होइन, यादको पनि मेहनत गर्नु छ। अशरीरी भएर अशरीरी बाबालाई याद गर्नु छ। नम्बर 2, बाबाको बनेर अरू सबै कुराहरूबाट ममत्व मेटाइदिनु छ। यो देह पनि मेरो होइन, पुरा देही अभिमानी बनेर पूर्ण सरेन्डर हुनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मास्टर अलमाइटी अथोरिटीको सिटमा सेट रहने सहज र सदाका कर्मयोगी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी कुनै मेसिनरीलाई सेट गर्दा एकपटक सेट गरेपछि फेरि स्वचालित रूपमा चलिरहन्छ, यसै रीतिले मास्टर अलमाइटी अथोरिटीको स्टेजमा स्वयंलाई एकपटक सेट गरिदियौ भने कहिल्यै कमजोरीको शब्द निस्कदैन। हर सङ्कल्प, शब्द वा कर्म त्यही सेटिङ अनुसार स्वचालित रूपमा चलिरहन्छ। यही सेटिङले सहज र सदाको लागि कर्मयोगी निरन्तर निर्विकल्प समाधिमा रहने सहजयोगी बनाइदिन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, मको सट्टा बाबा बाबा भन्नु यही यादको प्रमाण हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म सहज र सदाको कर्मयोगी आत्मा हुँ। म सहज र सदाको कर्मयोगी आत्मा हुँ। ओम शान्ति।